न्यायिक हिरासतको क्रममा जुन चाहिँ हामीले बेल पायौँ, जमानतमा रिहा भइसकेपछि, जमानत पाइसकेपछि विक्रम आदि किन शान्त छ, किन क्षुब्ध भएर बसेको, किन स्तब्ध छ, किन सुनसान छ भन्ने चर्चाहरू भयो है। सुनसान त यस्तो हो, पहिलो कुरो न्यायिक हिरासतबाट निस्केपछि धेरै अध्ययनहरू गर्नुपर्ने विषयहरू पनि थियो होइन। अनि त्यो अध्ययनहरू गर्ने क्रममा फेरि आफ्नै व्यक्तिगत व्यस्तता पनि थियो, तर त्यो व्यक्तिगत व्यस्ततालाई हटाएर भन्नु हो भने अलिकति आफूलाई रिजुभिनेट गर्ने अनि आफूभित्रको जुन चाहिँ राजनीतिक जोस जाँगर छ त्यसलाई फेरि पुनर्जीवित गर्नुपर्ने, फेरि त्यसलाई हरियो बनाउनु पर्ने होइन, फेरि त्यसलाई पहिलाको जस्तो तन्दुरुस्त बनाउनु पर्ने, मानसिक रूपले नितान्त खाँचो थियो। अनि त्यसको निम्ति मैले आफूलाई मानसिक रूपले फेरि आउने जुन चाहिँ चुनौतीहरूको निम्ति तयार गर्नुपर्छ भन्ने दिशातिर पनि ध्यान दिएँ मैले। त्यस कारणले गर्दा म अलिकति मौन थिएँ, साह्रै मौन पनि होइन, म सोसियल मिडियामा एक्टिभ थिएँ। केही दिनको निम्ति त मेरो फेसबुकै खोलिएन, त्यस कारणले गर्दा पनि थिएँ। अब आज लगभग 10 दिन भयो फेसबुक खोलिएको, 10 दिनको बादमा म लाइभ आइहालेँ। मैले यो हाम्रो एक महिनाको मेरो जुन चाहिँ न्यायिक हिरासत सकिसकेपछि जुन म आएँ, त्यो आइसकेपछि मैले के परिवर्तन देखेँ भने सोसियल मिडियामा सबैभन्दा पहिलो कुरो चाहिँ के देखेँ भने दुई चारवटा फेक आइडीहरू खोलिएको छ। त्यसलाई भन्नु हो भने अब नाजायज आइडीहरू खोलिएको छ, जुन आइडीको काम मात्रै गोर्खा सेवा सेनाको सदस्यहरूलाई गाली गर्नु हो। गाली पनि त्यो स्तरको गाली जुन गालीमा कुनै मर्यादा झल्किँदैन, जुन गालीमा कुनै प्रकारको संस्कार झल्किँदैन। गाली मतलब यस्तो स्तरको गाली जुन स्तरको गाली चाहिँ गँवार अनपढहरूले दिन्छ गाउँठाउँमा, अनि त्यो गँवार अनपढलाई पुरै गाउँले नै मन पराउँदैन। किन मन पराउँदैन? ऊ अमर्यादित छ, उसले गाली दिन्छ, गाली पनि यस्तो दिन्छ जुन गाली पाच्य छैन सामाजिक स्तरमा। अनि सामाजिक सञ्जाल भनेको त एउटा सामाजिक ठाउँ हो नि, होइन? त्यस कारणले गर्दा त्यो तमाम फेक आइडीवाला हाम्रै दाजुभाइहरू हो, हाम्रो नेपालीहरू लेख्नुहुन्छ उहाँहरूले, दार्जिलिङको हो कि सिक्किमको हो कि देहरादुनको हो कि कताकोतिरको म जान्दिनँ। तपाईँहरूलाई यदि पैसा दिएर यिनीहरूलाई गाली गरेर डिमोरलाइज गर, यिनीहरूलाई निरुत्साही बनाऊ भन्ने काम चाहिँ तपाईँले लिनुभएको छ भने तपाईँको बुढ्याउलीले फेसबुकमा गाली लेख्दा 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 तपाईँको बुढ्याउलाको चक्र मेटिन्छ होला, हामी निरुत्साही हुनेवाला छैनौँ है। अनि तपाईँले पनि ईश्वरले सद्बुद्धि दिउन्। गाली लेखेर राजनीति हुँदैन, गाली लेखेर तर्क हुँदैन, अनि गाली लेखेर सबैभन्दा मूर्ख कुरो विक्रम आदि जस्तो व्यक्तिलाई निरुत्साही बनाउनु सकिँदैन। यो कुरो तपाईँले आफ्नो मन मस्तिष्कमा राख्नुहोस्, तपाईँहरूले जति पनि हुनुहुन्छ है। जहाँसम्म हाम्रो मुद्दाको कुरा छ त्यो चल्दै गर्छ। अनि अर्को कुरो के देखेँ भने मैले केही महिना अगाडि मात्रै हामीले यो 5 डेसिमलको विरोध गर्यौं, किनभने हाम्रो अध्ययनले भन्छ यो गलत हो, हाम्रो अध्ययनले भन्छ यो गलत हो। तर फेरि समाजको प्रतिष्ठित व्यक्तिहरूलाई बटुलेर कार्यक्रमतिर व्यस्त गराएर समाजको सचेत व्यक्तिहरूलाई एकातिर कुनामा हालेर व्यस्ततामा हालेर फेरि जीटीए को पक्षबाट यो 5 डेसिमलकै वकालती सुरु भएको जस्तो लाग्दैछ। अनि केही दिन अगाडि जीटीए को प्रमुख कार्यपाल भनौँ है अनित थापाज्यूले एउटा कार्यक्रमबाट सर्वे गर्नु दिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। त्यो मलाई अचम्म लाग्यो। जनताले त्यत्रो विरोध गर्दा गर्दै दिनुपर्छ दिनुपर्छ दिनुपर्छ, किन त्यस्तो बाध्यता छ अनित थापालाई? गराउनै पर्ने बाध्यता यो काम कसले दिएको छ, कसले जबरजस्ती गर्दैछ उहाँलाई? अनि उहाँले त्यो मञ्चबाट यो कुरा गर्नुभयो जुन मञ्चमा चाहिँ उहाँले वनबस्तीकोहरूलाई पर्जापट्टा बाँड्नुभयो। अनि वनबस्तीको पर्जापट्टा भनेको 2006 को फरेस्ट राइट्स एक्टको अन्तर्गत, एफआरए को अन्तर्गत बाँडिएको पट्टा हो। तपाईँले त्यसको आडमा यो 5 डेसिमलवाला सर्वे गराउनुपर्छ भन्नुहुँदैछ। म तपाईँलाई उल्टै प्रश्न गर्छु, यो 2006 मा नै पारित भएको बनिएको कानुन तपाईँले अहिले 2025 मा आएर बाँड्नु हुँदैछ। यसको नोटिफिकेसन यहाँ दार्जिलिङमै पनि, पश्चिम बङ्गालमै पनि 2019, 20, 21 तिर नै यो जारी गरिएको। तपाईँले यत्रो ढिलो किन हुनुभयो? हामी पो तल उल्टा प्रश्न गर्ने हो त। यो फरेस्ट राइट्स एक्ट, एफआरए को कानुन किन अहिलेसम्म लागू भएर तपाईँहरूले लागू गराएर यहाँनिर वनबस्तीकाहरूलाई पट्टा दिनुमा असफल बन्नुभयो? आज अचानक तपाईँले त्यसको कुरा घुमाएर यो 5 डेसिमलको जुन चाहिँ होमस्टेड पट्टा छ त्योसँग तुलना गर्नुहुँदैछ। यो त भएन नि। लठेपरो पनि कतिन्जेल बनाउने? तपाईँको पार्टीको कार्यकर्ताहरूलाई बाध्यता हुनसक्छ, दुई चारजनालाई, सबैलाई होइन नि, बाध्यतै हुनसक्छ। तपाईँप्रतिको र पार्टीप्रतिको इमान्दारी त साबित गर्नको निम्ति उनीहरूले थाप्नुपर्छ भन्ने वकालती गर्नै सक्छ, तर उनीहरू त पुरा दार्जिलिङको समाजको प्रतिनिधित्व गर्ने व्यक्तिहरू त होइन। तपाईँलाई हामी उल्टै प्रश्न गर्छौँ, वनबस्तीको पक्षबाट उल्टै प्रश्न गर्छौँ तपाईँहरूलाई, तपाईँले किन 2006 मा नै बनिएको कानुन दार्जिलिङमा लागू गराउनु भएन? दार्जिलिङको वनबस्तीवासीलाई यो अधिकार दिलाउनुमा किन यति ढिलाइ गर्नुभयो तपाईँले? तपाईँलाई उल्टै प्रश्न गर्ने हो। यहाँनिर 5 डेसिमलको नाप्नुपर्छ ननाप्नुपर्छ भन्ने विषय होइन। तपाईँ त आफै प्रश्नको कटघरामा हुनुहुन्छ। जीटीएले किन यति ढिलाइ गर्यो? ल ठिक छ, 2017 दिन अगाडिको जीटीएको ठुलो गल्ती थियो अरे, यो थियो अरे, त्यो थियो अरे, ल त्यो माने। तर जीटीएको फेरि यो तेस्रो सम्झौता भनौँ न, जीटीएको सम्झौता के भन्ने, कस्तो खालको सम्झौता भन्नु यसलाई? यो 2017 को जातिलाई भड्खालोमा हाल्ने सम्झौताको बादमा पनि राज्य सत्ताको लम्पसार, राज्य सत्ता अगाडि लम्पसार परेर पनि यो बनिएकै कानुन लागू गराउनुमा तपाईँहरू यत्रो ढिलो किन हुनुभयो? लगभग 8 वर्ष भयो तपाईँहरूले राज्य सत्तासँग सम्झौता गर्नुभएको। 8 वर्षसम्म पनि सम्झौताकै तपाईँहरूको वर्चस्व भएको, तपाईँहरूलाई आशीर्वाद दिएर सरकारले राखेको, तपाईँहरूलाई नोमिनेट गरेर राज्य सत्ताले राखेको, त्यहाँदेखि यता गर्नु हो भने 8 वर्ष तपाईँले ढिलो किन गर्नुभयो? त्योभन्दा अगाडिको छोडिदिउँ, 7 देखिको 17 सम्म 10 साल छोडिदिउँ, ढिलो भयो भयो, तर 8 वर्ष तपाईँहरूले पनि ढिलो गर्नुभयो। तपाईँ त कति नजिकको सरकारसँग मिलेर काम गर्ने व्यक्तिहरू। प्रश्न त उल्टै तपाईँको विरुद्धमा पो खडा हुनुपर्ने हो जस्तो लाग्छ, तर तपाईँले त्यसो गर्नु भएन। तपाईँहरूले के गर्नुभयो, त्यो वनबस्तीको फरेस्ट राइट्स एक्ट, त्यो वनबस्तीको जुन चाहिँ फरेस्ट राइट्स एक्ट छ, त्यो एफआरए यहाँ लागू गराउनुमा तपाईँहरूको पनि हात त छैन ढिलाइ हुनुमा। अब प्रश्नको कटघरामा तपाईँहरू स्वयं हुनुहुन्छ, अनि तपाईँहरू यति ढिलो गरेर जनताले कुन जमानामा पाउनु पर्ने अधिकारलाई तपाईँहरूले ढिलो गर्नुभयो। पहिलो कुरो, यति ढिलो गरेर पनि फेरि लाजै पचाएर तपाईँहरूले हामी त गर्यौँ, अब यो त्यसको त्यही अधिकारमाथि उभिएर, जुन अधिकार तपाईँहरूले अहिलेसम्म मिचेर राख्नुभएको थियो त्यही अधिकारमाथि उभिएर अहिले फेरि तपाईँले सर्वे गर्नु त दिनुपर्छ भन्नुहुन्छ, आफै पनि भन्नुहुन्छ दिन्छ भन्ने ग्यारेन्टी लेखिएको छैन भनेर। यो त अनुचित भयो नि। यसको त फेरि त्यसरी नै विरोध हुन्छ जसरी पहिलो दिनहरूमा, पछिल्लो दिनहरूमा भएको थियो, अब त हुन्छ। त्यस कारणले गर्दा यो नगरौँ। समाजलाई मनोरञ्जनमा, समाजलाई सुँगुरको पाठामा भुल्याएर तपाईँले यदि सोच्नुहुन्छ तपाईँको यो सपना राज्य सत्ताको काखमा अझै लामो बस्ने के अरे सपना पुरा गर्नको निम्ति चाहिँ यो जमिनको जुन चाहिँ 5 डेसिमल जमिनको सर्वे छ अथवा 5 डेसिमल जमिन दिनको निम्ति गराइने सर्वे छ, त्यो सर्वे चाहिँ गराउने तपाईँले सोच्नु भएको छ भने तपाईँले बहुत गलत सोच्नु भएको छ, हदै गलत सोच्नु भएको छ। अनि हामी एकदमै मर्यादित भाषामा भन्छौँ, तपाईँले यो कोसिस पनि नगर्नुहोस्, यो गलत हो, होइन? बिना बित्थामा अशान्ति किन गर्नु, बिना बित्थामा किन हलचल मचाउनु, बिना बित्थामा किन जनतालाई त्राही त्राही बनाउनु? जनताले विरोध गर्दैछ, विरोध भएको कुरा हो, यसलाई जबरजस्ती गर्नु हुँदैन जस्तो लाग्छ। अब अर्को कुरो के छ भने हामी न्यायिक हिरासतमा हुँदा दुई चारजना व्यक्तिहरूले, गंवारहरूले अलिकति तलामाथि बयानबाजी गरेको देखेँ, मैले सुने। हुनु त वरिष्ठ होला, उसको झोलीहरूको निम्ति वरिष्ठ होला, उसको गोबर भक्तहरूको निम्ति वरिष्ठ होला, मेरो निम्ति त केही पनि होइन। त्यस्ता व्यक्तिहरूले मुद्दाको विषयमा, समाजको विषयमा प्रवचन दिएर हाम्रो पक्षेपलाई चाहिँ गलत हो भन्ने खालको कुराहरू वकालती गरेको सुने, देखे होइन। त्यस्ता व्यक्तिहरू अहिलेसम्म राजनीतिक अस्तित्व बचाएर दार्जिलिङमा बसिरहेका छन्। कति ठुलो दुर्भाग्य हो। न क थाहा छ, न ख थाहा छ, न ज्ञ थाहा छ, न मुद्दाको, न जातिको, न यो क्षेत्रको केही पनि थाहा नभएको व्यक्तिहरूले प्रवचन दिइहिँड्छ। र पहिला त जोसमा थियो, मान्छेले गुखा भन्दा पनि खाने स्थिति थियो र खायो, तर अब अहिले त त्यो स्थिति छैन। त्यस्ता व्यक्तिहरूले दुनियाँ तमाम प्रवचन दिएर चाहिँ हामीलाई गलत ठहराउने भरपूर कोसिस गरेको देख्यौं। यसको पनि पछि गएर हामी गर्छौं, यसको पनि हामी विश्लेषण राम्रोसँगले गर्छौं, यसको जवाब हामी राम्रोसँगले दिन्छौं। अनि जो अहिले जोडिनु भएको छ उहाँहरूलाई फेरि मेरो तर्फबाट अभिवादन सबैलाई जो जो जोडिनु भएको छ। त्यस कारणले गर्दा हामी चाहन्छौं यो हामी मुद्दातिर लम्किँदै गर्दा, हामी एक ठाउँमा व्यस्त हुँदै गर्दा समाजको वरिष्ठ व्यक्तित्वहरूलाई एउटा मञ्चमा खडा गरेर समाजको नजरमा छवि स्वच्छ भएका व्यक्तिहरूलाई मुछेर होइन, समाजमा के भन्छ एकदमै आर्थिक चपेटमा परेको व्यक्तिहरूलाई सुँगुरको पाठा देखाएर, कुनै के के ललिपप देखाएर तपाईहरुले यदि सत्तामा रहेको व्यक्तिहरूले सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ कि हामी यो जुन सर्वे छ जमिनको यो गराई छोड्छौं जो जुनै पनि हालतमा भन्ने तपाईहरुको अलिकति पनि विचार छ भने तपाईहरु बडो गलत विचारमा खडा हुनुहुन्छ। यो सम्भव हुनेवाला छैन, यो सम्भव हुँदैन। पट्टा दिने तपाईहरुलाई रहर छ भने नि विधानसभामा एउटा पारित गर्नुहोस् कि छुट्टै विधान पारित गर्नुहोस् कि यहाँको अलगै हाम्रो क्षेत्रको निम्ति, दार्जिलिङको निम्ति छुट्टै विधान बनाओस्, कानुन बनाओस्, पोलिसी होइन। अनि हाम्रो जुन चाहिँ अकुपेसनमा जमिन जति जति छ त्यसलाई रेजोल्युसन ल्याएर नयाँ बनाएर पट्टा दिने होइन, हाम्रो अकुपेसनमा भएकोलाई रेकग्नाइज गर्ने हो, तिमीहरूको अकुपेसनमा भएको हो भनेर रेकग्नाइज गरोस् होइन। राज्य सत्ताले तपाईहरुले मिलेर, तपाईहरु त नजिकको, अनि नयाँ कानुन ल्याएर चाहिँ नयाँ तरिकाले हामीलाई पट्टा दियोस्। कसै एक्सपर्टहरूले भन्छ क्या यो त कानुनभित्र नै छैन, वेस्ट बेंगलको के अरे ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको कानुनमै छैन, छैन भने नयाँ बनाऊ कानुन, प्रावधान नयाँ हाल, दार्जिलिङको निम्ति नयाँ प्रावधान बनाउनु कुन ठुलो कुरो विधानसभामा। मैले त्यो एक्सपर्टहरूलाई जवाब दिएँ। एक्सपर्टहरूले पुरा रटन दासहरूले भन्छ क्या हो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको पुरा रटन दासहरू छ कि, त्यो रटन दासहरूलाई चाहिँ भनेको संशोधन भन्ने पनि शब्द छ नि त भारतको कानुनमा, संविधानमा होइन त। त्यो संशोधन चाहिँ राज्यको कानुन पनि हुन सक्छ नि त। पश्चिम बंगालको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको कानुनमा नयाँ अनुच्छेदहरू थपेर हुन्छ कि के के गरेर हुन्छ, हाम्रो निम्ति छुट्टै प्रावधान ल्याएर हाम्रो अकुपेसनमा भएको जमिनको सबैले कागजपत्र दिनु सक्यो कुरा, तर प्रावधान नयाँ तरिकाको हुनु पर्यो। जुन चाहिँ तपाईँको कानुन अन्तर्गत तपाईँहरूले तल कतातिर ल्यान्डलेस पट्टा बाँड्नु हुँदैछ, त्यही कानुन अन्तर्गत यहाँ बाँड्छु भन्नु चाहिँ गलत हो। हाम्रो निम्ति यो जीटीए क्षेत्रको निम्ति चाहिँ बोल्दा म भन्छु छुट्टै कानुन ल्याउनु पर्छ, यसको निम्ति छुट्टै प्रावधान ल्याउनु पर्छ। त्यो प्रावधानलाई बंगालको ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा अन्तर्भुक्त गराएर चाहिँ बाँडेको राम्रो। डल्लै दिनु रहर छ भने त्यति गरिदिनुहोस्, खासमा त यसरी गर्नुपर्ने। तर तपाईँले मुर्शिदाबादमा ल्यान्डलेसहरूलाई दिने पट्टाको जुन चाहिँ पोलिसी छ त्यही पट्टा हाम्रो टाउकोमा झुन्डाउने हो भने त यो त न्यायसङ्गत भएन नि। यसको त पुरजोर तरिकाले विरोध हुनुपर्छ, भएको पनि हो। तपाईँहरूले बुझ्नुपर्छ जनभावनालाई, जनताले नकारेको कुरो हो, यो बुझेर नकारेको कुरो। यत्रो नकार्दा नकार्दा पनि जबरजस्ती हुनुपर्छ कि हुनुपर्छ भन्नुभयो भने अब त्यसको जिम्मेवारी त तपाईँहरूले लिनु पर्यो। त्यस कारणले गर्दा हामी चाहन्छौँ यो पट्टामा जबरजस्ती नहोस्, फेरि जनताले आन्दोलित बन्नु नपरोस्, होइन, फेरि हामीले आवाज चर्को गरेर यसको विरोध गर्नु नपरोस्। सत्ता पक्षले पनि यसको संवेदनशीलतालाई बुझ्ने चेष्टा गरिदियोस्। हामीले त बुझ्ने प्रयास गरेकै छौँ अनि हामीले जति बुझेका छौँ त्यसकै आधारमा तर्क गर्दैछौँ हो। अनि यो जालझेल नगरियोस्। फरेस्ट राइट्स एक्ट 2006, 2006 को यो जुन चाहिँ कानुन छ त्यसको अन्तर्गत वनबस्तीले पाउने पट्टाको अधिकार जुन चाहिँ छ त्योसँग तुलना गरेर यिनीहरूले त पाए त पाउनुपर्छ भने त्यो कानुनसँग, त्यो त कानुन अन्तर्गत पाएको हो नि त। अनि त्यो कानुन न्यायसङ्गत छ वनबस्तीको निम्ति, हाम्रो निम्ति पनि त्यस्तै न्यायसङ्गत कानुन बनियोस् न तल, अनि बाँडोस्। जे कानुन अहिले जुन पोलिसी, जुन प्रावधान ल्याएको छ त्यो हाम्रो निम्ति सही छैन, न्यायसङ्गत छैन, त्यस कारणले गर्दा त्यसको विरोध भएको हो। न्यायसङ्गत कानुन ल्याओस्। विधानसभाले बङ्गालको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको कानुनमा नयाँ प्रावधान हालोस्, सबै दार्जिलिङको निम्ति मात्र, एक्सक्लुसिभली जिटिए क्षेत्रको दार्जिलिङको निम्ति मात्र, जिटिए क्षेत्रको निम्ति मात्र त्यो प्रावधान ल्याओस्। हाम्रो जमिन हामीलाई कसरी दिनुपर्छ भन्ने कुरो, हाम्रो अकुपेसनलाई रेकग्नाइज गरिदियोस् उनीहरूको कानुनले, अनि दियोस्, होइन? कसले मान्दैन? मान्छ होला नि त, अहिलेको निम्ति पट्टा पाउँदैछ भन्नेले मान्छ होला नि त। जबरजस्ती मुर्शिदाबादको ल्यान्डलेसहरूलाई दिने पट्टा थमाउनु त गलत हो नि। त्यस कारणले गर्दा अब यो कुरोमा धेर जबरजस्ती नगरेको चाहिँ उचित हो जस्तो लाग्छ। यो मेरो चाहिँ एकदमै इमान्दारीपूर्वक दिएको सुझाव हो जिटिए अथवा सत्ता पक्षलाई, एकदमै मर्यादित भाषामा, मर्यादित भएर है यो कुरोमा चाहिँ जिद्दी नगरेको राम्रो हो। अब अन्य कुरा अब मैले भनिहालेँ, कतिवटा विषयहरू जुन हामी माथि घट्यो त्यो माथि धेर चर्चा गर्ने स्वतन्त्रता अहिले हामीसँग छैन, किनभने हामीलाई कन्डिसनल बेलमा छोडिएको हो। त्यो कन्डिसनहरूमा धेरैवटा कुराहरू छ। त्यस कारणले गर्दा जति जति कुराहरू सम्भव हुन्छ त्यति त्यति कुराहरू तपाईँहरूसँग म साझा गर्नेछु। आज यो धेरै दिन बाद लाइभमा आएको छु। अब जेलमा हुँदाखेरि मैले अनुभूति गरेको, मैले महसुस गरेको कुरा पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु। हामीलाई माटोको उन्मुक्ति चाहिएको हो नेता हुनु खोज्नेहरूलाई, नेता हुनु खोज्नेहरूलाई। ल मलाई पनि तपाईँहरूले त्यसमा मिलाउनुहोस्, अरूले हेर्दा त नेता हुनु खोजेको भन्छ नि त, होइन? म आफूलाई त्यसबाट अक्षुण्ण राख्दिनँ। ल मलाई पनि तपाईँहरूले नेता हुनु खोज्नेहरूको निम्ति यो सन्देश, के तपाईँहरू एउटा व्यक्तिको श्रेष्ठता कायम गर्नुको निम्ति राजनीति गर्नुहुन्छ? के तपाईँले मन परेको व्यक्ति, तपाईँले माया गरेको, विश्वास गरेको व्यक्तिलाई चाहिँ श्रेष्ठ बनाउनुको निम्ति राजनीति गर्नुहुन्छ, या मात्र माटोको उन्मुक्तिको निम्ति तपाईँहरू राजनीति गर्नुहुन्छ? माटोको त नाक थाप्नु हुँदैन तपाईँले, सोसियल मिडियामा त नेताको मात्रै थाप्नुहुन्छ। देखेको त मैले त्यही छु है, देखेको त मैले त्यही छु, माटोको नाक थापेको त मैले देखेको छुइनँ। धेर जस्तोले चाहिँ व्यक्तिलाई नै श्रेष्ठ बनाउनु खोज्छ। आजको दिनमा विक्रम आदि श्रेष्ठ भएर के हुन्छ? एउटा व्यक्ति श्रेष्ठ हुन्छ। व्यक्ति श्रेष्ठ हुनु ठुलो कुरा हो र? होइन नि। व्यक्ति प्रतिष्ठित हुनु ठुलो कुरो होला हो र? होइन नि। के चाहिँ हो ठुलो कुरो हो हाम्रो निम्ति अहिले, दार्जिलिङको निम्ति, हामी पहाडवासीको निम्ति, हामी यो क्षेत्रवासीको निम्ति? माटो उन्मुक्त हुनु, माटो सँगसँगै हामी पनि उन्मुक्त हुनु। हामीले राजनैतिक, सामाजिक, सांस्कृतिक, भाषिक, क्षेत्रीय, होइन, यो सबै प्रकारको के अरे स्वायत्तता पाउनु। त्यस कारणले म चाहन्छु हामीले व्यक्तिको श्रेष्ठतालाई ध्यान नदिउँ। मेरो फल्ना दाजु कति राम्रो, अब नामै लिएर भन्दा मेरो विमल दाजु कति राम्रो, मेरो मन घिसिङ नेता मात्रै राम्रो, मेरो अजय एडवर्ड्स मात्रै राम्रो, मेरो फल्ना मात्रै राम्रो, मेरो ढिम्का मात्रै राम्रो, मेरो अनित थापा मात्रै राम्रो, मेरो यो मात्रै राम्रो, मेरो त्यो मात्रै राम्रो, होइन नि।
हामीले व्यक्तिलाई श्रेष्ठ बनाउने कोसिस गर्दैछौँ। त्यो व्यक्तिको श्रेष्ठता काम लाग्दैन। एउटा व्यक्तिको श्रेष्ठताले हाम्रो निम्ति कुनै चिज उपलब्धि गराउन सक्दैन, कुनै उपलब्धि हासिल गर्न सक्दैनौँ हामी। एउटा व्यक्तिको श्रेष्ठता पर्याप्त छैन। पर्याप्त के छ भने तपाई हामी वैचारिक आदान प्रदान र तर्क वितर्क गरेर तपाई हामी समग्रमा सचेत बन्नु, राजनीतिक सचेतना आउन हामी बीचमा, त्यो चाहिँ ठुलो कुरा हो। त्यसले चाहिँ हामीले यो सबै कुरो पाउँछौँ जुन कुरो मैले अघि भने, सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक, राजनैतिक, होइन, भौगोलिक स्वायत्तता पाउन सक्छौँ, उन्मुक्ति पाउन सक्छौँ। तर एउटा व्यक्तिलाई श्रेष्ठ बनाएर कहाँ हुन्छ यो कुरो पाउन सकिन्छ त? मैले सिधा भन्नु खोजेको व्यक्ति पूजाले यो सबै कुरो सम्भव छ त? छैन नि। श्रेष्ठ नबनाउनुहोस्, मलाई पनि बनाउनु पर्दैन, मलाई चाहिएन मेरो श्रेष्ठता, मलाई श्रेष्ठ हुनु छैन। मलाई व्यक्तिहरू बीच 100 जना साथीहरू माझमा मलाई आफू मात्रै श्रेष्ठ भएर उभिनु छैन। मैले त्यो 100 जना मान्छेलाई सचेत बनाउनु छ। मसँग यदि 200 जना मान्छे जोडिन्छ भने त्यो 200 नै जना व्यक्तिलाई सचेत गराउनु नै हाम्रो प्राथमिकता हुनुपर्छ जस्तो लाग्छ। दुईटा व्यक्तिलाई श्रेष्ठ बनाएर, लोकप्रिय बनाएर हामी कतै पुग्न सक्छौँ जस्तो लाग्छ। यहाँ चाहिँ आफ्नो नेतालाई लोकप्रिय बनाउने जोर जमर्को चल्छ, पुरा चल्छ। हामी अझै पस्ताएकै छैनौँ, हामीले अझै सिकेकै छैनौँ। यो बडो घातक बन्दै जाँदैछ यो हाम्रो आदत र छुलियापन छ नि, राजनीतिक छुलियापन। नेताले चाहिँ गु खाँदा पनि होइन सुन खायो, सुन खायो, सुन खायो। अर्काको नेताले चाहिँ राम्रै उपलब्धि गर्दा पनि यसले गु खायो, गु खायो, गु खायो। यो कसले सोच्न सक्छ? यहाँनिर ज्ञान होइन, गोबर भरेकोले चाहिँ त्यस्तो सोच्न सक्छ। अनि यो अझै प्रचलित छ, यो प्रवृत्ति हामीमा अझै व्याप्त छ, हामीभित्र अझै यो राजनीतिक प्रवृत्ति छ। हामी व्यक्तिलाई श्रेष्ठ बनाउनुको पछाडि नकुदौँ। मैले भने मसँग 200 जना व्यक्ति जोडिन्छ भने 200 जना व्यक्ति सचेत बन्नुपर्छ, 2 जना व्यक्ति श्रेष्ठ बनेर हुँदैन। यो जमर्कोतिर लाग्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरो, पछिल्लो दिनहरूमा मैले ती तमाम व्यक्तिहरूलाई धन्यवाद भन्न सकिनँ, समय थिएन, तर मैले भन्नै पर्छ होइन। हामी जेलबन्दी हुँदा धेरैजना शुभचिन्तकहरूले हाम्रो निम्ति सुर्ताइदिनु भयो, हाम्रो निम्ति सोचिदिनु भयो, हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो होइन। हरेक घण्टा हरेक पल हाम्रो निम्ति के अरे सकारात्मक भावनाहरू विचारहरू राखिदिनु भयो। त्यसको निम्ति ती तमाम जनसाधारण शुभचिन्तकहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथसाथमै आइजिजिएफ को के भन्छ चिफ कन्भेनर, प्रमुख संयोजक अजय एडवर्ड्सज्यूलाई म यहाँबाट कृतज्ञता प्रकट नगरी सक्दिनँ। उहाँले धेरै पटक उहाँको कार्यकर्ताहरूलाई हाम्रो निम्ति र हाम्रो स्वास्थ्यको सोधीखोजी गर्नको निम्ति, हाम्रो मुद्दा चल्दै गरेको मुद्दामा जानकारी लिनको निम्ति र हामीलाई देखरेखको निम्ति उहाँहरूले आफ्नो कार्यकर्ताहरू पठाउनु भयो होइन। भरत नार्देनज्यू आउनुभएको थियो, शारदा राई सुब्बा दिदी आउनुभएको थियो, पुकार गतराज त आएको नै थियो, आकाश प्रधान, यी तमाम भाइहरूलाई, यी तमाम आइजिजिएफ को कार्यकर्ताहरूलाई म हाम्रो पक्षबाट धन्यवाद नभनी सक्दिनँ। अनि व्यक्तिगत स्तरमै भए पनि बीजीपीएम को एकजना नेतृत्व केशवराज पोखरेलज्यूले पनि आफ्नो व्यक्तिगत स्तरबाट हाम्रो मुद्दामा बोल्ने, हाम्रो जुन चाहिँ हामीमाथि आइलागेको थियो त्यो घटनाप्रति आफ्नो स्वयंको विचार, पार्टीको विचार होइन, आफ्नो स्वयंको विचार बडो सुन्दरतापूर्वक राखिदिनु भएको थियो। त्यसको निम्ति म केशवराज पोखरेलज्यूप्रति पनि कृतज्ञता प्रकट गर्न चाहन्छु व्यक्तिगत स्तरबाट। अनि त्यति मात्रै नभएर विनय तामाङज्यूलाई पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। गोर्खा राष्ट्रिय कङ्ग्रेसका वरिष्ठ नेताहरूप्रति पनि म धेरै धन्यवादी छु भन्ने कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। सिक्किम दार्जिलिङ एकीकरण मञ्चका दाजुहरू, वरिष्ठ नेताहरूले जुन प्रकारले हाम्रो निम्ति आवाज बुलन्द गरिदिनु भयो अनि मुद्दाको निम्ति बुलन्द गरिदिनु भयो, उहाँहरूप्रति पनि हामी एकदमै आभारी छौँ भन्ने कुरा आज सोसियल मिडिया मार्फत म जनाउन चाहन्छु। कालेबुङका पूर्व विधायक हर्कबहादुर छेत्रीज्यूलाई पनि हाम्रो पक्षबाट मुद्दा केन्द्रित वक्तव्य दिएर, होइन, मुद्दा केन्द्रित कुरा गरेर तर्कहरू राखिदिनु भएकोमा धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब सबैको नाम लिएर हुँदैन, कतिको फेरि मन दुख्छ, छोडिन्छ, होइन। अनि अब अरूको पनि त नाम लिनु पर्यो, जसले भित्र भित्र खुच्चिङ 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 भन्नुभयो, उहाँलाई त झन् 10 औँला जोडेर म धन्यवाद भन्न चाहन्छु। तपाईँको खुच्चिङले पनि धेरै प्रेरणा दिएको छ हामीलाई। तपाईँले खुच्चिङ गर्नुभएकोले कारणले गर्दाखेरि धेरै हौसला बढेको थियो हाम्रो। तपाईँको खुच्चिङ हामीले जेलभित्रबाट देखेको थियौँ। त्यो खुच्चिङ देखेर कस्तो मजा लाग्यो। त्यो खुच्चिङले चाहिँ के हामीले बुझ्न पायौँ भनेदेखि हामीलाई र हाम्रो कामलाई तपाईँहरूले कति नजिकबाट हेर्नु हुँदो रहेछ, तपाईँले कति बारिकीको साथमा, कति संवेदनशील भएर हेर्नु हुँदो रहेछ हाम्रो कामलाई भन्ने कुरो बुझ्यौँ। अनि हामी त लोकप्रिय हुन चाहँदैनौँ, तर अब अचानक त्यो हल्लागुल्ला भयो, होइन, लोकचर्चा भयो, होइन। लोकचर्चा भइसकेपछि मान्छेले त्यसलाई लोकप्रियता सोच्छ। हामी वास्तवमा त्यसको भुखो होइनौँ, तर जे होस् चर्चाको विषय बन्यौँ। त्यो चर्चाको विषय बन्दा तपाईँहरूलाई कता कता खुच्चिङ मारौँ मारौँ लाग्यो होला। धेरैजना खुच्चिङ मार्नेहरू हुनुहुन्थ्यो। तपाईँहरूलाई चाहिँ एकदमै हृदयको अन्तस्करणबाट धन्यवाद। तपाईँहरूले जति हामीलाई प्रेरणा चाहिँ कसैले पनि दिएन। खुच्चिङ पार्टीलाई धेरै धेरै धन्यवाद। अब त्यस्तै उस्तै हो, आउने दिनहरूमा फेरि जोडिन्छौँ। मुद्दाहरू अहिले पनि जल्दो बल्दो छ, स्थानीय मुद्दाहरू, जमिनको मुद्दाहरू, शिक्षाको मुद्दाहरू, होइन। अब बोनसको मुद्दा पनि आउँदैछ। अब बोनसको लागि ती तमाम नेताहरूलाई पक्रिनु पर्ला जस्तो छ जसले पत्ती टिप भनेको थियो, पत्ती टिप्नुपर्छ, मालिकलाई नोक्सान हुन्छ भनेको थियो। ती नेताहरूलाई अब फेरि सडकमा ल्याउने बेला भएको छ। ती नेताहरूलाई फेरि प्रश्न गर्नुपर्ने समय भएको छ। ती नेताहरूलाई राजनीतिक कटघरामा उभ्याउने बेला आउँदैछ। अक्टोबर आउँदैछ, दसैँ आउँदैछ। अब त्यो नेताहरूले कुन मुखले फेरि स्ट्राइक गर्छ होला, बन्द डाक्छ होला, कुन मुखले फेरि बोनसको कुरा गर्छ होला? मालिकले त छोड्दैन, मालिकले त सत्ता पक्षसँग मिलेर, राज्य सत्तासँग मिलेर केही न केही सेटिङ गर्छ नै गर्छ। मालिकले त आफ्नो हिसाबले आफ्नो मुनाफा राख्छै राख्छ, तर त्यो मालिकको निम्ति के अरे मालिकको शुभचिन्तक भइदिने नेताहरूले के भनेर बोनसको कुरा उठाउँछ होला? अघि समय आउँदैछ, मुद्दा धेरै छ, व्यापक छ। शीर्ष ठाउँमा हाम्रो आफ्नो मुद्दा छ उन्मुक्तिको, त्यो छँदैछ। तर स्थानीय र वर्तमान मुद्दालाई लिएर सर्ट टर्मको जति पनि मुद्दाहरू छ त्यो मुद्दालाई लिएर पनि हामीले लड्नै पर्ने हुन्छ। शिक्षा, हाम्रो भूमि अधिकार, होइन, बोनसदेखिको लिएर यी तमाम मुद्दाहरूलाई पनि हामीले दरकिनार गर्न मिल्दैन, किनारीकृत गर्न मिल्दैन। हामी यो मुद्दाहरूमा पनि त्यतिकै सक्रिय हुनेछौँ जति सक्रिय हामी आफ्नो मूल मुद्दामा छौँ, है त। अब आउने दिनहरूमा कुनै च्यानल मार्फत, पत्रकार साथीहरू मार्फत तपाईँहरू समक्ष जोड्यौँला। त्यति बेलासम्मको निम्ति धेरै धेरै धन्यवाद।